दर खाँदाखेरि जथाभावी नखाइदिनु होला। दरको नाममा जे पाए त्यही नखाइदिनु होला, शुद्ध सात्विक कुरा खानुहोला। आफूलाई पनि एउटा शुद्ध मानवको रूपमा चिनाउनु होला अथवा चिन्नु होला आफैले आफैलाई। अरूलाई चिनाउन जरुरी छैन, आफूले आफैलाई चाहिँ म शुद्ध छु, आनन्द छु भन्ने कुरा चाहिँ आफैले आफैलाई चाहिँ भन्नुहोला। भोलि जाँदाखेरि त्यो ठाउँमा जवाफ दिनुपर्छ र हामी जानुभन्दा अगाडि ती सब हामीले गरेका कर्महरू चाहिँ रिपिट हुन्छ भन्ने कुरा चाहिँ धेरै शास्त्रहरूमा र ठुला ठुला ऋषिमुनि अथवा गुरुजनहरूले चाहिँ भन्नुहुन्छ। त्यही प्रार्थना छ मेरो पनि हजुरहरूलाई। आफआफ्नो इच्छा हो हैन, कसलाई के गर्न मन लाग्छ, कसलाई के गर्न मन लाग्छ। अब मान्छेहरू एकै भए पनि स्वभाव र चाहना भिन्न भिन्न हुन्छन्। सकेसम्म सभ्य भएर मनाउँदा चाहिँ बेसरी राम्रो हुन्छ होला, बेटर हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। धेरै धेरै धन्यवाद। हाम्रो लगभग घर आँगनमा आइसकेको यो हरितालिका तीजको सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णमा हाम्रो तीजको ऋषि पञ्चमीको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र तीज, दसैँ, तिहार, हरेक पर्व, हरेक समय चाहिँ एकदम उत्सव जस्तो मनाउनुहोस्, तर सात्विक खाना, सात्विक कुरामा जोड दिनुहोस्। म त्यति भन्न चाहन्छु। तीजमा भिन्नता छैन, मान्छेको सोच र विचार अनि त्यसपछि व्यवहारमा चाहिँ भिन्नता बेसरी छ होइन। अब पहिला पहिलाका हाम्रा हजुरमुवाहरूले चाहिँ एकचोटि दर खानुहुन्थ्यो। अब अहिले चाहिँ एक महिना अगाडिदेखि नै दर खाने चलन छ। अब त्यो चाहिँ मलाई त्यति राम्रो चाहिँ लाग्दैन। अब तथापि म विरोध पनि गर्दिनँ, आफ्नो आफ्नो खुसी हो, आफ्नो आफ्नो समय हो, समय मिल्नेले रमाइलो गर्नुहुन्छ।